अगाडि तीनवटा निर्वाचन गर्नुपर्नेछ। निर्वाचन सम्बन्धित कानुनहरू अहिले करिब करिब 10वटा आवश्यक छ। त्यसमध्ये 7-8वटा त अहिले पार्लियामेन्टमा टेबल भएको छ। त्यही विधेयकमा पनि अहिले दलहरूको सहमति नभएको हुनाले धेरै प्रश्नहरू उठेको छ र जबसम्म दलहरूको सहमति हुँदैन पार्लियामेन्टले यसलाई पास गर्नलाई त्यति सहज अवस्था छैन। दोस्रो कुरा चाहिँ जुन अहिले स्थानीय निकायको विषयमा स्थानीय स्वायत्त शासन ऐनलाई विघटन गरेर अहिले स्थानीय तह सरकारको ऐन ल्याउनु पर्ने छ। त्यो विषयमा अहिले जुन स्थानीय तह आयोगले प्रतिवेदन पेश गरेको छ त्यो विषयमा स्थानीय तहका राजनीतिक दलहरू, सरकारवालाहरू, केन्द्रीय दलका नेताहरू पनि यसमा सहमत नभइरहेको अवस्थाले हुनाले ठुलो चुनौती छ। यसको लागि बनाउने कानुन चाहिँ कसरी निर्माण गर्ने, कुन खालकोमा गर्ने र कति अधिकार अहिले संविधानले दिएको अनुसूचीहरू पनि विवादित छ। स्थानीय तहले गर्ने, प्रदेशले गर्ने, केन्द्रले गर्ने र साझा सूची पनि विवादित भएको हुनाले यसले अन्यलता ल्याएको छ। त्यो अन्यलता चिर्न चाहिँ सम्पूर्ण दलहरू र संसदहरू एक ठाउँमा आउनुपर्ने भएको हुनाले यसलाई असम्भव म देख्दिनँ र सजिलो पनि छैन। यसलाई चाहिँ दलहरूको नेतृत्वको कारणले नै यसलाई सहजीकरण गर्न सक्ने भन्ने मैले लाग्छ। र यसमा विशेष गरिकन प्राविधिक पक्षहरूको पनि त्यति नै महत्त्व छ, किनकि हाम्रो सांसदज्यूहरू चाहिँ कानुनको विषयमा त्यति पूर्ण ज्ञान नभएको हुनाले यसमा चाहिँ प्राविधिक रूपमा यसले धेरै सहयोग लिन सकेमा मात्रै हामीले खोजेको जस्तो र नागरिकले खोजेको जस्तो कानुन निर्माण हुन सक्छ र भोलि कार्यान्वयन गर्न पनि सहज हुन्छ। र कतिपय कानुन निर्माण हुन्छ, कानुन कार्यान्वयन गर्ने चरणमा चाहिँ धेरै व्यवधानहरू आएको हामीले पाएका छौँ। त्यसैले पनि म कानुन मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा यहाँहरूले निर्माण गर्ने कानुनहरूमा प्राविधिक सहयोग लिएर यदि निर्माण गर्नुभयो भने भोलि कार्यान्वयन गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।